लाइफ भनेको चाहिँ एउटा चाहिँ लाइफ भनेको चाहिँ के भन्दा सिक्ने एउटा प्रक्रिया जस्तो लाग्छ लाइफ भनेको। अनि त्यो लाइफ सिक्दै जाँदा त्यसलाई हामी बाँध्दै पनि जान्छौँ, होइन? र लाइफलाई, जीवनलाई, जीवनमा, मान्छेको जीवनमा, विशेष गरी मान्छेको जीवनमा जसको चाहिँ बुद्धि हुन्छ, जसको चाहिँ विस्डम हुन्छ, त्यो मान्छेको जीवनमा चाहिँ गल्ती हुन्छ, होइन? एकचोटि होला, दुईचोटि होला, तर घरिघरि गल्ती गर्ने त्यो लाइफ फेरि अर्कोतिर जान्छ। त्यही भएर गल्तीलाई सुधार्दै जाने र गल्ती नै नगर्नको लागि पहिले अर्काको गल्ती देखेर सुनेर नै आफू अवेर भएर अगाडि बढ्ने त्यो जीवनको एउटा जीवन भनेको इन्डिभिजुअल्ली फरक फरक तरिकाले सोध्ने कुरा हो जस्तो लाग्छ मलाई। मेरो हिसाबमा जीवन भनेको चाहिँ के जस्तो लाग्छ भन्दाखेरि दुःखलाई कसरी सुखमा परिणत गर्ने भन्ने सिकाइ नै जीवन हो जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ डिके सिंहजी?
मलाई के लाग्छ भने नि यो प्रश्न एकदम सुन्दर प्रश्न रह्यो। मलाई के लाग्थ्यो भने नि, किन सुन्दर प्रश्न रह्यो भनेर भन्दैछु भने म बच्चा हुँदा यस्तो लाग्थ्यो कि मलाई कसैले मलाई जीवन के हो भनेर सोध्यो भने के भन्ने त भनेर सोच्थेँ मैले। अनि धेरै समयसम्म मैले जीवनलाई कसरी हेरेँ भने, कसरी बुझेँ भने, कस्तो लाग्यो भने मलाई यो आज छ भोलि छैन, हरेक कुराहरू जुन घटनाहरू घटिरहेछ होइन, तर हामी चाहिँ यही हो भनेर पछि परिरहेछौँ नि त, भागिरहेछौँ नि, तर छन त छैन फेरि। अनि त्यो शब्दलाई ठ्याक्कै फेरि कसरी डिफाइन गर्ने भने त्यो शब्द चाहिँ मैले भेटिरहेको थिइनँ कि मलाई अनुभव चाहिँ हुँदै थियो यो चिजहरूको पछि भागिरहेछौँ तर यो चिजहरू छैन पनि होइन, हुन्छ हो भनेर कुदिरहेछौँ तर नभइरहेछ होइन, पर्मानेन्ट त छैन नि त सबै कुराहरू। त्यो पर्सपेक्टिभबाट मैले हेर्थेँ। तर अहिलेको पोइन्टमा चाहिँ मैले कसरी बुझ्छु भने यी सबै चिजहरू अनित्य रहेछन् होइन, त्यो अनित्यता नै जीवनको चाहिँ।
अनित्य मिन्स के हो? अनित्य भनेको इम्पर्मानेन्ट भनेको पर्मानेन्ट कि इम्पर्मानेन्ट?
इम्पर्मानेन्ट। इम्पर्मानेन्ट, टेम्पोररी होइन।
टेम्पोररी। ए,
अब हामी त सबै कुरा अब यो हुनुपर्छ यस्तो हो भनेर पछि परिरहेछौँ, भागिरहन्छौँ नि त होइन।
हजुर,
तर सबै कुराहरू त परिवर्तन भएर जान्छ, सबै कुराहरू त चेन्ज भइरहेछ, हाम्रो कन्ट्रोलमा त केही पनि छैन। हामी त अनुभव चाहिँ गरिरहेको हो, अनुभव चाहिँ गर्न सक्छौँ होइन, कसरी राइट कर्म गर्न सक्ने, कसरी एउटा हेल्दी लाइफ जिउन सक्ने भन्ने कुराहरू छ। त्यो प्रयास त्यो रहिरहन्छ, भइरहन्छ। अब कतिले अज्ञानताको कारण गलत अभ्यासहरू पनि गरिरह होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर सबै कुराहरू त टेम्पोररी छ नै। अहिले चाहिँ मैले त्यसरी बुझ्छु यो पोइन्टमा चाहिँ।
होइन, भाइले भनेको कुरामा चाहिँ एउटा चाहिँ के भन्दाखेरि कतिले चाहिँ अज्ञानताको कारण भन्दा पनि होइन, उसको बुझाइ नै त्यही राम्रो हो भन्ने पनि हुनसक्छ नि त।
हो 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 हो, त्यो पोइन्ट अफ टाइममा त उसको लागि त त्यो नै सत्य हो नि त।
उसको हो त होइन, उसको बुझाइ नै यो नै हो भन्ने हुनसक्छ।
हो हो हो, करेक्ट।
जस्तो हामीले पनि बुझाइ गर्दै गर्दाखेरि होइन, त्यो आएकै थिएन क्या। हुन्छ नि, सधैँ भोलिमा बाँच्ने मान्छे एउटा रिकभरिङ एडिक्ट भएको कारणले के भन्दा अरे भोलिमा बाँच्ने मान्छेहरू पऱ्यो हामी।
हो हो हो
भोलि गरौँला, भोलि छोडौँला, भोलि, अनि फेरि टेन्सन फेरि भोलिकै हुन्थ्यो, भोलि कसरी खाने भन्ने होइन। त्यो मैले एडिक्सनतिर लगेँ यसलाई, यो कुरो त्यो भाइको प्रश्नलाई होइन।
हो
भनेपछि आज एउटा ठाउँमा आएर होइन, आज बाँच्नुपर्छ, आज अहिलेको मुभमेन्ट बाँच्ने हो।
हो
आज भएपछि आजपछि अहिलेको मुभमेन्टमा आएको छु आजको दिनसम्म। अहिले चाहिँ यो समय चाहिँ मेरो चाहिँ जीवनको महत्त्वपूर्ण समय हो भनेर लागिरहेछौँ नि त हामी। म चाहिँ त्यसरी लागिरहेको छु भनौँ न।
हो,
त्यो कारणले गर्दाखेरि अड्किने होइन कि अगाडि बढ्ने नै हो। र अर्को एउटा चाहिँ के हो भन्दाखेरि मरिसकेपछि पनि जिउँदो कसरी रहन सक्छ भन्ने कुरामा चाहिँ ध्यान दियो भने चाहिँ त्यसलाई जीवनको एउटा गोल मानेर
सार्थकता,
आर्ट अफ लिभिङ, जिउने कला।
होइन, यस मरिसकेपछि जिउँदो कसरी रहने भन्ने कुरामा चाहिँ अलिकति ध्यान दियो भने हाम्रो जीवन चाहिँ सजिलो र अलिकति सार्थक हुनसक्छ कि भन्ने जस्तो लाग्छ मलाई।
सार्थक रहने। तपाईँलाई के लाग्छ?
मलाई त केही लाग्दैन, मलाई त थाहै छैन जीवन भनेको के भनेर है।
हो, त्यही भन्नु मैले ठ्याक्कै।
किनभने म जीवन जी चाहिँ रहेको छु। जस्तै त्यो माछालाई चाहिँ त्यो पोखरीमा बसेर, समुद्रमा बसेर पानीले घेरिएको छ, तर त्यसलाई कहिले पनि त्यो अनुभूति नै छैन कि म पानीभित्र छु भनेर। जब त्यो पानीबाट बाहिर आउँछ अनि छटपटिन्छ कि, अनि मात्र उसलाई महसुस हुन्छ कि त्यो पानीको हुन्छ नि त्यो अभाव हुन्छ नि। त्यस्तै मान्छे इटसेल्फ पनि हामी जन्मेदेखि नै, जन्मिनुभन्दा अगाडि गर्भदेखि नै जीवित थियौँ, अथवा हुनसक्छ हामी अन्डकोशदेखि नै जीवित थियौँ, होइन? अनि जन्म भयो, हुर्किरहेछ, जीवन बढिरहेछ, होइन? 1.5 फिट जन्मेको जीवन, होइन, अनि 1.5 किलो 2 किलोको जन्मेको, 5 किलोको म्याक्सिमम् जन्मेको जीवन चाहिँ बढेर 6 फिट भएको छ, अनि 60 किलो 70 किलो 80 किलो 90 किलो भएको छ। तर त्यो जीवनमा जबसम्म त्यो दाइले भने जस्तो ठक्कर खाँदैन, जबसम्म त्यो हन्डर खाँदैन, तबसम्म ऊ जीवित छ भनेर उसलाई महसुसै भएको हुँदैन कि। त्यही भएर जीवन चाहिँ मेरो विचारमा चाहिँ एउटा ल्याक अफ हुन्छ नि त्यो स्ट्रगल, सङ्घर्ष हो क्या, होइन? जब त्यो सङ्घर्ष जीवनमा आउँछ अनि चाहिँ जीवनको वास्तविक अर्थ बुझिन्छ। अनि जीवन मैले अघि त्यो सोध्न खोजेको चाहिँ के भन्दाखेरि हामी एउटा सफरिङमा हुँदाखेरि अर्कै जीवन जिरा हुन्थ्यौँ, दुःखको जीवन, होइन, सङ्घर्षै सङ्घर्षको जीवन। सामान खानलाई पैसा कहाँबाट मिलाउने, पैसा मिलाएपछि सामान कहाँ गएर खोज्ने, सामान भेट्यो फेरि कहाँ गएर खाने, फेरि पुलिसले भेट्यो भने डन्डा हान्छ, होइन? अनि त्यो भेट्यो त खान त खायो, खायो झ्याप हुन्छ, झ्यापमा फेरि पुलिसले समातेर लान्छ, फेरि कहाँ गएर ट्रिप लिने, ट्रिप लिएपछि फेरि फ्रेस हुन्छ, फेरि पैसा कहाँबाट मिलाउने, होइन?
यसलाई सजिलो पाराले भनिदिउँ, तपाईँले भनेको कुरालाई सजिलो पाराले भनिदिउँ है।
हजुर हजुर दाइ।
हाम्रो जिन्दगी सफरिङ टाइममा तिनवटा चिजमा चाहिँ अड्किएको थियो क्या, बुझ्नुभयो नि?
हजुर
त्यो के हो भन्दाखेरि होइन, हाम्रो आकाश होराइजन भनेकै तिनवटा चिज मात्रै थियो। पैसा कहाँबाट खोज्ने, माल कसरी खोज्ने, कहाँ बसेर खाने, यही तिनवटा चिजमा मात्रै अड्किएको थियो। त्यो बाहेक अरू केही पनि थिएन। अघि न हामी अफलाइनमा कुरा गर्दै गर्दाखेरि पनि हाम्रो साथीभाइहरूले चाहिँ भनौँ न, आफ्नो फ्यामिलीको मान्छे मरिरहेछ, ऊ ड्रग खोज्न गइरहेछ।
हजुर।
त्यो भनेको के त भन्दा यो तिनवटा चिजमा मात्रै बाँचिरहेको थियो।
कहाँ बाउलाई त लास त्यो काठको माथि राखिसक्यो, त्यो चिताको माथि, होइन बाउलाई जलाउनु छोडेर ऊ सामान खोजेर हिँडिरहेको छ, पहिला आफू सिकिल गर्नु पऱ्यो, अनि त्यसलाई कहाँ कहाँबाट खोजेर ल्याएर सामान हनाएर अनि मात्र लास जलाउनु गएको बाउको त्यस्तो अवस्था थियो।
चिताको माथि राखिसक्यो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो त्यस्तो कथाहरू हामीसँग धेरै छन्।